यो मेरो व्यक्तिगत इच्छा हो। म सुरुदेखि नै यसलाई केही गरौँ जस्तो लागिरहेको थियो र मबाट जानेको कुराहरू अरूलाई पनि सेयर गरेर बेरोजगारीहरूलाई रोजगारी दिउँ भन्ने मेरो लक्ष्य हो र त्यसबाट केही आम्दानी आउँछ, बाँडेर खाउँ। अब सुरुमा त हामीले यो बाँझो जग्गाहरू लियौँ, यसलाई अब मल राख्नु पर्यो, सिँचाइको व्यवस्था मिलाउनु पर्यो, अनि त्यसको लागि अलिक बढी खर्च भयो। अनि अहिले खासै उत्पादन हुँदैन। अनि यो माटो मल पानी मिलेपछि अर्को अर्को वर्षबाट अलिकता लङ टर्म त लाग्छ नै, तर हाम्रो त्योभन्दा राम्रो मुनाफा आउँछ भन्ने विश्वासको साथ अगाडि बढ्यो। अहिलेसम्म कसैकोबाट पनि सहयोग छैन मेरो लागि, व्यक्तिगत म आफैले गरिराखेको छु। देशको स्थिति नै यस्तो छ, नेताहरूले धेरै ठुला ठुला कुराहरू गर्छन्, व्यवहारिकता छैन। अब मेरो समस्याहरू कहिले रोग निस्किन्छ, म विज्ञ केन्द्रहरूसँग सल्लाह लिन कोसिस गरिराखेको हुन्छु, उहाँहरूले त्यति ध्यान दिनुहुन्न। आफ्नै रूपमा जे जस्तो पुरानो वा मैले जानेको तरिकाले म अगाडि बढिराखेको छु, तर म खुसी छु।